नमस्ते सबैजनालाई, म डाक्टर सत्यम पाण्डे, म एमबिबिएस एडभान्स एसपी र एमआरसिओजी गरेको छु। म यहाँ तपाईँको रामेछाप अस्पतालमा विगत 5 महिनादेखि कार्यरत छु र मैले विशेष गरी प्रसुति तथा महिला रोगको हेर्छौँ र हाम्रो यहाँ रामेछाप हस्पिटलमा चाहिँ पुरै एउटा टिम नै छौँ कि एउटा म उहाँ लगायत डाक्टर केशवको नेतृत्वमा हाम्रो टिम छ। म छु, डाक्टर सुभाष एमडिजिपी हुनुहुन्छ, डाक्टर निरज पेडियाट्रिसियन हुनुहुन्छ। आज चाहिँ मैले यो तपाईँको लाइभबाट एउटा कुरा के सेयर गर्न चाहेँ भने हामी रामेछापमा प्रस्तुति सम्बन्धी सबै सेवा सुविधा हामी कहाँ उपलब्ध छ र अर्को कुरा सबै कुरा फ्री छ। गर्भवती महिलालाई चेक जाँच गर्दाखेरि अन्तिम पटक भिडियो एक्सरे, त्योसँगै अपरेसन गर्ने अथवा अपरेसन गरिसकेपछि पनि खाना बस्ने सबै सेवा सुविधा हामी कहाँ छ। र गर्भवतीलाई जुन भिडियो एक्सरे गर्नलाई पहिला काठमाडौँ जानुपर्थ्यो, त्यो पनि अब यहीँ हुन्छ। पहिला चाहिँ बच्चा अपरेसन गर्न चाहिँ हामीले काठमाडौँ पठाउँथ्यौँ, अहिले छैन। म हजुरलाई के जान्छु भने म आएदेखि अहिलेसम्म लगभग 14वटा अपरेसन सक्सेसफुल गर्भवती महिलाको गरेका छौँ। अस्ति पनि हजुरहरूले सुन्नुभयो होला, हामीले डबल दुईवटा जुम्ल्या बच्चाको twins with cephalic with footling breech थियो, उहाँको पनि अपरेसन गरेर गरेका छौँ। सबै कुरा हजुरहरूलाई राम्रो सेवा सुलभ र छिटो गर्ने भन्ने हाम्रो चाहना छ र त्यो अनुसार हामीले गरि पनि रहेछौँ।
हजुर, अब यो प्रसुति सेवा लिन आउने महिलाहरूमध्येमा अधिकांश कस्ता खालका महिलाहरू, कुन उमेर समूहको र कुन कुन ठाउँबाट चाहिँ बढी मात्रामा यहाँ आउने गर्नुभएको छ?
हामी कहाँ आउने भनेको वडा नम्बर 5 को 6 को होइन, अनि रामपुर ओख्रेनीका आउनुहुन्छ। प्राय महिलाहरू चाहिँ त्यही 18 देखि 22 वर्षको हुन्छ।
सिन्धुली ओखलढुङ्गातिरको बिरामीहरू पनि यहाँ आउने गर्नुभएको छ।
हजुर हजुर, ओखलढुङ्गाका पनि आउनुहुन्छ, ओखलढुङ्गाका पनि आउनुहुन्छ, सिन्धुली ओखलढुङ्गाको पनि, छिमेकी जिल्लाबाट पनि आउनुहुन्छ उहाँहरू।
हो हजुर, यो प्रसुति यति राम्रो चाहिँ यो अपरेसन सहितको प्रसुति सेवा यहीँ यो रामेछाप अस्पतालबाटै सञ्चालन भइरहेको छ।
हजुर हजुर,
धेरैलाई त यो पक्कै पनि जानकारी नहुन पनि सक्छ होइन। विशेष गरी यहाँहरूले चाहिँ कसरी सुरक्षित रूपमा चाहिँ यो सेवा यो प्रदान गर्दै आइराख्नु भएको छ, विशेष गरी यहाँहरूको टिमै छ।
हामीले चाहिँ हजुर हजुर, हाम्रो एउटा लक्ष्य के छ भने रामेछाप जिल्लामा आमा र बच्चाको मृत्यु दर शून्य गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी लागिरहेछौँ र हजुरहरूलाई बडो गर्वका साथ हामी भन्न सक्छौँ अहिलेसम्म हामीले कुनै पनि गर्भवती महिलाको मृत्यु हुन दिएका छैनौँ, बच्चाको पनि मृत्यु हुन दिएका छैनौँ र काठमाडौँ पनि रिफर गरेका छैनौँ है। नेपाल सरकारले भनाइअनुसार 28 हप्ता कटिसकेपछि जुन हुन्छ त्यो बच्चालाई चाहिँ हामीले मृत्युलाई हामीले काउन्ट गर्छौँ। अब कोही 5 हप्ता, 8 हप्ता, 10 हप्ता, 12 हप्ताभन्दा अगाडि सुरक्षित गर्भपतन गराउनु त्यो चाहिँ काउन्ट हुँदैन। 28 हप्ता पछिकोलाई चाहिँ हामीले गर्भवती र सुत्केरी आमालाई हामीले काउन्ट गरिरहेछौँ। त्यस्तो कुनै पनि भएको छैन। यो राम्रो हुने कारण चाहिँ के छ भने यहाँको सबभन्दा राम्रो पक्ष भनेको हस्पिटलको बनावट धेरै राम्रो छ, जर्मन गभर्मेन्टले बनाइदिनु भएको छ, हावापानी राम्रो छ, जसकारण एसएसआई भएको छैन र हाम्रो टिम चाहिँ एकदमै राम्रो छ कि ओहोरात्र हामीले खटिरहेछौँ कसरी हुन्छ राम्रो बनाउनु है। अहिले तपाईँको प्रत्येक दिन हाम्रो 20 देखि 25 जना गर्भवती सुत्केरी महिला अथवा महिला जन्य समस्याहरू, कसैको सेतो पानी बग्ने, आङ कस्ने जुन आउनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँदेखि 20 देखि 25 जना आउनुहुन्छ र महिनामा हामीले लगभग 8 देखि 10वटा नर्मल डेलिभरी र 5वटा अपरेसन गरेको छ।
हजुर, ती अपरेसन गरेका महिलाहरूको अवस्था चाहिँ कस्तो छ? उहाँहरूको चाहिँ स्वास्थ्यमा केही न केही समस्याहरू देखा पर्ने त्यस्तो खालको केही अवस्थाहरू आएको छैन आजको दिनसम्म?
अहिलेसम्म आएको छैन। अब हामीले चाहिँ गर्भवती महिलाहरूलाई आइरन क्याल्सियम दिएर पठाउँछौँ र 2 महिना 3 महिनासम्म भारी गह्रौँको काम नगर्न भनेर सल्लाह हामीले दिएर पठाएका हुन्छ।
यो अपरेसन चाहिँ यो अस्पतालले निःशुल्कै रूपमा उपलब्ध गराइराखेको अवस्था छ होइन?
एकदम 1 रुपियाँ पनि हामी लिँदैनौँ, कसैलाई पनि लिँदैनौँ। गर्भवती महिला यदि टाढाको हुनुहुन्छ भने 2 हप्तासम्म बस्ने, आएर बस्ने र एकजना कुरुवासहित खानाको पनि व्यवस्था छ। होइन म आफै पकाउँछु भने हामीले किचनको पनि फेसिलिटी दिएका छौँ। त्यो सँगै उहाँ अपरेसन गर्दा 1 रुपियाँ उहाँले खर्च गर्नु पर्दैन, औषधि समेत हामीले फ्रीमा दिन्छौँ। जाने बेला हामीले यातायात खर्च हेरेर 3000 देखि 3500सम्म दिन्छौँ।
अब अस्पतालले चाहिँ पछिल्लो समयमा आफ्नो यो सेवा विस्तार पनि गर्दै लगेको छ, विशेष गरी बिरामीको चाहिँ चाप पनि बढ्दो क्रममा छ।
हजुर हजुर हजुर,
अहिले तपाईँहरू आए पछाडि बिरामीको अवस्था कस्तो छ र बिरामी के कति मात्रामा अस्पताल आइराखेको अवस्था छ?
अहिले हामीले सरदर हेर्दाखेरि त 120 देखि 150 जना बिरामी चाहिँ प्रत्येक दिन आइरहनु भएको छ, जसमध्ये तपाईँको 35 देखि 40 जना हाम्रो बच्चाको हुन्छ है, 25 देखि 30वटा गाइनी एन्ड अप्सको हुन्छ, बाँकी रुगाखोकी ज्वरो इन्टरनल मेडिसिनको अथवा अर्थोको पनि आउनुहुन्छ।
अब यति धेरै चाहिँ कतिपयको कस्तो खालको प्रश्नहरू छ भने विशेष गरी यो जसले चाहिँ अपरेसन गरेर बच्चा जन्माउनुहुन्छ उहाँहरूले चाहिँ एउटा दुईटाभन्दा बढी यो सन्तान चाहिँ फेरि जन्माउन मिल्दैन भन्ने खालको मानिसमा त्यो भ्रम छ क्या।
हजुर हजुर,
यो हामीलाई पनि यो भ्रमलाई चाहिँ यो चिर्दिनु न, के रहेछ खास वास्तविक कुरा के हो भनेर पनि बुझ्नको लागि आग्रह गर्नुहुन्छ, भनिदिनु न सर।
एकदम।
विशेष गरी अपरेसन गरेर यदि कोही महिलाले बच्चा जन्माएको छ भने उनले यो कतिपटकसम्म र कतिवटासम्म बच्चा जन्माउन सक्छिन्?
पहिले म हजुरलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने एकचोटि अपरेसन गऱ्यो भने अर्कोचोटि पनि अपरेसनै हुन्छ भन्ने छैन है।
हो।
त्यसलाई भन्छ सिजेरियन सेक्सन पछि जुन हामीले त्यो नर्मल डेलिभरी त्यसलाई भिब्याक भन्छौँ कि vaginal birth after caesarean section, त्यो भिब्याक पनि हामीसँग सेवा सुविधा छ। गर्भवती एउटा अपरेसन गराएपछि 3 वर्षसम्म उहाँले यदि अर्को बच्चा जन्माउनु भएको छैन, त्यसपछि यदि जन्माउनुहुन्छ त्यो नर्मल पनि हुन्छ है। एकचोटि अपरेसन भनेपछि सधैँको लागि अपरेसन भन्ने कुरा छैन है। र अपरेसन गरेर 3टासम्म बच्चा जन्मिएका छन्, जन्माउन सकिन्छ है। र सधैँ अपरेसनै गर्नुपर्छ भन्ने छैन नि त, नर्मल पनि त हुन्छ नि।
हो।
मैले सुरुमै भनेको थिएँ हाम्रो 10 देखि 15 जना नर्मल हुन्छ, 4 देखि 5 जना चाहिँ हामीले अपरेसन गर्नुपर्छ। त्यो अपरेसन गर्नुपर्ने कारण के छ भने कसैको साल अड्केको हुन्छ, कोहीको बच्चा उल्टो हुन्छ, ब्रिज प्रेजेन्टेसन हुन्छ, कसैको नोन प्रोग्रेस अफ लेबर हुन्छ, कसैको पानी कम हुन्छ, एमनियोटिक फ्लुइड इन्डेक्स चाहिँ तपाईँको 4 देखि 5 सम्म भयो भने त्यसको लागि चाहिँ हामी इमर्जेन्सी LSCS गर्नुपर्ने हुन्छ त्यसलाई हामीले।
हो, पछिल्लो समयमा चाहिँ यो सामान्य प्रसुतिभन्दा पनि बढीभन्दा बढी महिलाहरूले चाहिँ अब अपरेसनै गराउन चाहनुको कारण चाहिँ के?
हजुर
विशेष गरी अहिले पछिल्लो समयमा त धेरै जसो अपरेसन गराउने यो महिलाहरूको सङ्ख्या वृद्धि भएको अवस्था छ, त्यो कारण के हुनसक्छ विशेष गरी?
हजुर हजुर हजुर। एउटा कुरा कस्तो छ भने मैले बुझेको छ रामेछापमा चाहिँ महिलाहरूको जुन प्रजनन छ, गर्भवती महिलाले कमसेकम 22 वर्षपछि गर्भवती हुनुपर्ने, तर उहाँ एकदम 15, 16, 17मा चाहिँ उहाँ गर्भवती हुनुहुन्छ।
हजुर।
उहाँहरूको पाठेघरको डेभलपमेन्ट भएको हुँदैन, शारीरिक विकास हुँदैन, मानसिक विकास हुँदैन। त्यस कारणले गर्दा उहाँहरूले व्यथा सक्नै सक्नुहुन्न, नसकेको कारणले गर्दाखेरि हुन्छ। अब कहिलेकाहीँ कसैलाई क्रोमोजोमल एब्नर्मलिटिज भयो अथवा बच्चा नै उल्टो बस्यो भने त्यो चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ।
होइन, कतिपयले त चाहिँ यो नर्मल यो डेलिभरी हुने अवस्था छ भने पनि उनीहरूले चाहिँ हामीलाई अपरेसन गरिदिनु न भनेर अस्पताललाई भन्ने गरेको पनि हामीले पाएका छौँ क्या।
हजुर, पाउनु भएको छ, तर हामी
यो आफ्नो शरीर चाहिँ नबिग्रियोस् भन्ने कारणले गर्दाखेरि पनि त्यो गर्छन् महिलाहरूले।
आउनु भएको छ, तर हामीले चाहिँ त्यो सेवा सुविधा दिएका छैनौँ।
हजुर
हामीले उहाँलाई काउन्सिलिङ गरेर हुन्छ, कसरी हुन्छ कन्भिन्स गरेर नर्मल नै गराएको छ।
हजुर हजुर
अहिलेसम्म चाहिँ म नर्मल पाउँदिनँ, मलाई अपरेसन गरिदिनु, त्यस्तो चाहिँ 3-4 जना आउनुभएको थियो। हामीले उहाँलाई काउन्सिलिङ गरेर नर्मलै गराएर पठाएको छ।
हजुर। यहाँ यदि अब अपरेसन हुन सकेन अथवा यहाँ तपाईँहरूले चाहिँ सेवा दिन सक्नु भएन भने विशेष गरी कुन कुन अस्पतालमा यहाँहरूले रेफर गर्ने गर्नुभएको छ र कस्ता कस्ता खालका केसहरू चाहिँ विशेष गरी यहाँबाट रेफर भएर जाने गरेका छन्?
हेर्नुहोस्, अहिलेसम्म म आएको 5 महिना जति भयो, मैले एउटा पनि केस गर्भवती महिलालाई रिफर गरेको छैन।
हजुर।
यदि रिफर गर्नै पऱ्यो भने चाहिँ हामीले कि धुलीखेल नभए तपाईँको परोपकार प्रसुति गृह जुन छ काठमाडौँको थापाथलीको, त्यहाँ रिफर गर्ने गरेको छ।
ए, तर आजको दिनसम्म आउँदाखेरि तपाईँ आइकन चाहिँ बाहिर कुनै पनि बिरामी रेफर हुनु परेको अवस्था छैन।
हजुर, गर्भवती महिलालाई हामीले रिफर गरेको छैनौँ।
हो। अब अघि पछि भन्दा यो अस्पतालको यो सेवा र गुणस्तरमा पनि केही न केही परिवर्तन भएको अवस्था छ। विशेष गरी गुणस्तरीय सेवा पाउँदाखेरि नागरिकहरू पनि खुसी छन्। यो ओपिडीमा नियमित रूपमा चाहिँ बिरामीको चाप के कति हुने गरेको छ?
अहिले मैले सुरुमै भनिसकेँ 120 देखि 150 जना चाहिँ नियमित रूपमा सेवा लिन आइरहनु भएको छ।
हजुर।
हामी प्रायः चाहिँ महिलाहरू यदि 40, 35, 40 गएको चाहिँ आमाहरू चाहिँ आङ खसेको कोही आउनुहुन्छ, कसैको चाहिँ सेतो पानी बगेको, कोहीले चाहिँ बच्चा नभएको, कसैले चाहिँ पिसाब गर्दाखेरि गाह्रो हुने उहाँहरूको महिलाहरू प्रायः पाठेघर खसेको, PID भन्छ कि पेल्भिक इन्फ्लामेटरी डिजिज हामीले भन्छौँ, सर्भिसाइटिस भन्छ, यो समस्या धेरै लिएर आउनुहुन्छ प्रायः।
हो, कस्ता कस्ता खालका बिरामीहरू चाहिँ अलिक बढी मात्रामा छन्? हुन्छ सर, अब सम्पूर्ण जो जो जति चाहिँ यो अस्पतालमा आएर सेवा लिन चाहनुहुन्छ, यहाँ चाहिँ विशेष गरी कस्ता कस्ता खालका सेवा अस्पतालले दिइरहेछ भन्ने कुरा पनि धेरैलाई जानकारी नै नभएको हुनसक्छ।
हजुर हजुर,
भनिदिनु न, विशेष गरी कस्ता खालका सेवाहरू चाहिँ अस्पतालले प्रदान गर्दै आइरहेको अवस्था छ?
हेर्नुहोस्, हामी कहाँ गर्भवती महिलाको सम्पूर्ण चेक जाँच यहीँ हुन्छ। ल्याब पनि तपाईँको सबै कुरा हुन्छ, भिडियो एक्सरे पनि हुन्छ, एउटा एन्टी-एनभी स्क्यान हुन्छ, त्यो पनि यहीँ भइरहेछ। तपाईँको बाल रोग विशेषज्ञ डाक्टर निरज श्रेष्ठ हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ MBBS र MD चाहिँ काठमाडौँ मेडिकल कलेजबाट गरेर आउनुभएको छ, उहाँ पनि यहीँ हुनुहुन्छ। हामीसँग ल्याबको पुरै टिम छ है, र दाँतको हामीसँग सेवा छ। हामीसँग अरू MDGP हुन्छ डाक्टर सुभाष श्रेष्ठ, उहाँले चाहिँ तपाईँको मेजर सर्जरीदेखि लिएर माइनर सर्जरीहरू पनि हुन्छ।
हुन्छ, ल अन्त्यमा के भन्न चाहनुहुन्छ, विशेष गरी जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई, हेर्ने दर्शकहरूलाई, सुन्ने श्रोताहरूलाई केही भन्न मन लागेको छ हजुरलाई? हजुरले भन्नुपर्ने कुराहरू।
म हजुरलाई एउटा रिक्वेस्ट के गर्छु भने गर्भवती महिलाहरूलाई, आमाहरूलाई एउटा के रिक्वेस्ट गर्छु, हजुरले कमसेकम 4 पटक चाहिँ आएर यहाँ भिडियो एक्सरे गराउनुहोस्। यदि फाइनेन्सियली गाह्रो छ भने सामाजिक सुरक्षा इकाइबाट पनि हामीले तपाईँलाई फ्री गराएर भए पनि हामी गराउँछौँ। किनभने भिडियो एक्सरे गराउनु भनेको बच्चाको तौल कस्तो छ, सुल्टो छ कि उल्टो छ, प्लेसेन्टा कस्तो छ, त्यो सबै कुरा थाहा पाउन सकिन्छ है। हाम्रो लक्ष्य रामेछाप जिल्लामा आमा र बच्चाको मृत्यु शून्य राख्नुपर्छ भन्ने लक्ष्यका साथ।